3 बजेर 10 मिनट जाँदाखेरि फ्लड तल आएर तपाईँको इन्डिकेटरले के भन्छ भने पानीको बहाव कति मिलिमिटरको उसमा उचाइमा आएको, यति माथि आइसक्यो भन्छ इन्डिकेटरले। कतिखेर भन्छ? राति 3 बजे भन्छ। त्यो त्यहाँ आइपुग्नु केही नभए पनि 1.5-2 घन्टा लाग्यो होला। यदि हाम्रो त्यो इन्डिकेटर त्यहाँ आउने बित्तिकै तपाईँको अफिसमै अलार्म सिस्टम भएको भए र त्यहाँ हाम्रो 24 घन्टा बस्ने मेन पावर भएको भए र यो इन्डिकेटरले त्यो ठाउँमा तिम्रो ताल यहाँ फुट्दैछ, फुट अर्थ यो पानी यहाँ आएको देखियो के हो भनेर सिङ्क्रोनाइज गरिदिएर अलर्ट गर्न सकेको भए क्षति चाहिँ अवश्य पनि कम हुन्थ्यो, अर्थात् मानवीय क्षति चाहिँ साँच्चै कम हुन्थ्यो भन्ने अनुमान गर्न सकिन्छ। यत्रो प्रविधि मैत्री भइसक्यो संसार। हामी आफूलाई अलिकति अनुशासित बनाउनलाई, अलि छिटो सूचना प्राप्त गर्नलाई डाटाबेसमा बसौँ न त भन्दा तयारै हुनुहुन्न साथीहरू। यो चाहिँ सचिवजीहरूले हेर्नु पर्यो। त्यसो भयो भने यस्ता समस्याहरू अगावै हामीहरूले थुप्रै कुराहरू गर्न सक्छौँ। र विपद सधैँ आउँछ, पानी पर्दै मात्रै विपद नआउँदो रहेछ भन्ने कुरा पनि थाहा भयो र सधैँका लागि यसलाई हेर्ने एउटा कमिटी चाहिँ आजै गठन गरौँ। आयोगकै नेतृत्वमा एउटा कमिटी गठन गरिदिएर डिएचएम यो सबै विभागहरूले एक मान्छे दिएर सिङ्क्रोनाइज गरेर डाटा बेस पनि गरौँ र विपदलाई यो राहत उद्धारका लागि, क्षतिपूर्तिका लागि हामी के गर्न सक्छौँ आजैबाट काम गर्नु पर्यो। सबै जिल्लाहरूमा विपदका अफिसहरू छन्, त्यसको समस्या नहोस्। अनि आइपुगे हुँदैन रिपोर्ट, रातारात के चाहिन्छ त्यो बनाउनु पर्ने समस्याबाट चाहिँ मुक्त हौँ। कम्तीमा क्षति भइसकेपछि त्यहाँनिर कलेक्सन चाहिँ होस्, यो सधैँका लागि काम लाग्छ र यो स्थायी प्रकृतिको राखौँ, एकछिनका लागि होइन। र खास गरेर चिनसँग चाहिँ यो तालका विषयमा चाहिँ हामीहरूले संवाद पनि गरौँ र यसको प्रोटेक्सन गर्नलाई बजेटका कुरा, जनशक्तिको कुरा, प्रविधिको कुरा पनि सुरु गरौँ। म पनि मेरो लेभलमा कुरा गर्छु, यहाँहरूले पनि त्यो कमिटीले गरे पनि भयो, सचिवज्यूहरूले कुरा गरे पनि भयो, एम्बेसडरहरूसँग कुरा गर्दा पनि हुन्छ। र इन्डियामा पनि हाम्रा कमिटीहरू जुन छन् त्यसमा के मिलिरहेको छैन, हामीले चाहिँ समयमा गर्नुपर्ने डायलगहरू गर्न सकिराखेका छैनौँ। यसमा नि।